कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। सबै सबै सज्जन महानुभावहरू, भक्त भागवतहरूलाई नारायण हर हर महादेवको अभिवादन व्यक्त गर्दछु। सज्जनहरू, हामीहरू सदा जस्तै अब विभिन्न विषयमा, विभिन्न धर्मशास्त्रमा हामीहरूले मानिआएका, गरिआएका वस्तुहरूलाई लिएर हिजोआजका युवा समाजमा विशेष गरेर विभिन्न जिज्ञासाहरू बन्ने गर्दछ र यस्तै जिज्ञासाहरूका बारेमा गुरुहरूसँग, महापुरुषहरूसँग शास्त्रबाट लिएका कतिपय चिजहरूलाई लिएर हामीहरूले विभिन्न चर्चाहरू समय समयमा गरिरहेका छौँ। आजको मेरो विषय छ यस्तै यस्तै भक्तहरूले सोध्नुभएका एउटा प्रश्न कि पुरुषहरूले शिखा पाल्न किन जरुरी छ? अब यसलाई शिखा भन्दा बुझ्नुहुन्छ बुझ्नुहुन्न, टुप्पी पाल्न किन जरुरी छ? र टुप्पी पनि पाल्ने मात्रै होइन, त्यसलाई गाँठो बनाएर, ग्रन्थि बनाएर, जो शिखाको रूपमा चाहिँ सुर्केनी बनाएर बाँध्न किन जरुरी छ? पुरुषहरूलाई मात्रै जरुरी छ कि महिलाहरूले पनि गर्नुपर्छ यो कृत्य? अनि महिलाहरूलाई कहीँ भनिएको जस्तो देखिँदैन, केस काट्न भनिएको जस्तो देखिँदैन, के हो त यसको कारण? यसका बारेमा कतै केही कुरा उद्धृत छ त? तो अब यसका बारेमा के भनिएको छ भनेदेखि शिखा कस्तो हुनुपर्छ अनि किन राख्नुपर्छ? विशेष गरेर 16वटा संस्कारहरूमध्ये जब बालक 1 वर्ष, 3 वर्ष या 5 वर्षको हुन्छ त्यतिखेर बालकको चुडा कर्म गर्ने गरिन्छ, भद्र गरेर शिखा राखिन्छ। कत्रो राख्ने? हाम्रा आचार्यहरू भन्नुहुन्छ शिखा चाहिँ गाईको खुर, गाईको बाछोको जो खुर छ त्यो बराबरको कम से कम हुनुपर्छ अथवा त्योभन्दा ठुलो हुनुपर्दछ शिखा भनेर बताउनु भएको छ। अनि अब शिखा त्यसरी राख्दा के अरे, अनि व्रतबन्धमा पनि अब कसै कसैको चुडा हुन्छ भने व्रतबन्धमा मात्रै राखिने, अघि पछि राख्नु नपर्ने हो कि कुनै कर्म अथवा अरू कुनै कर्म गर्दा, धार्मिक कृत्य गर्दा मात्रै राख्नुपर्ने हो कि भन्नाले अब मैले अघि पछि टुप्पी काटिहालेँ, अहिले चाहिँ अब कपाल भद्र हुँदाखेरि सानो टुप्पी राखेको छु त्यति मात्रै राख्नुपर्ने हो कि होइन? सुन्नुहोस्, यसको बारेमा अलिकति भन्दछु। सबैभन्दा पहिला त शास्त्रीय स्वरूप के छ भनेदेखि यशसे श्रियै शिखा, हाम्रा उपनिषद के अरे शास्त्रहरू भन्दछन् कि शिखाद्वारा चाहिँ यशको प्राप्ति हुन्छ अथवा भनौँ न मान्छेको चाहिँ धार्मिक रूपमा उन्नति हुन्छ भनेर बताइएको छ। अर्को गायत्री मन्त्रेण शिखाम बद्ध्वा, गायत्रीको उपासना गर्नेवालाले शिखा बाँध्नै पर्दछ भनेर बताइएको छ। तो अब के भनिएको त, यो किन यस्तो गर्नु भनियो त भन्ने कुरामा सबैभन्दा पहिला मुख्य कुरा के बुझ्नुहोस् भनेदेखि शिखा बाँध्नु बिना शिखाको, जसरी अस्ति मैले केही दिन अगाडि बिना तिलक धार्मिक कार्य निष्फल हुन्छ भने त्यस्तै बिना शिखा टुप्पी पनि धार्मिक कार्य निष्फल हुन्छ। हामी जब कुनै कर्म गर्न बस्छौँ त्यतिखेर हाम्रो जमिनमा हामीले चाहिँ कुशासन अथवा राडी यस्ता आसनहरू राख्नुपर्छ। पूजा गर्न बस्दा पिर्कामा बसेर कहिले पनि गर्नु हुँदैन, अथवा हामीले खाली भुइँमा बसेर गर्नु हुँदैन, वा हामीले प्लास्टिकका आसनमा बसेर गर्नु हुँदैन। कुशासन हुन सको अथवा पवित्र आसनहरूमा कुश राख्न सकिन्छ अथवा हामीहरूले राडी राख्न सक्दछौँ, यसरी गर्नु पर्दछ। किन त भन्दा हामी जब धार्मिक कृत्य पूजा गर्दछौँ, जप गर्दछौँ, अनुष्ठान गर्दछौँ, त्यतिखेर हाम्रो शरीरमा जो एउटा ऊर्जा उत्पन्न हुन्छ त्यो ऊर्जालाई सञ्चित गर्ने क्रममा हाम्रा यो आसन बिनाका खाली जमिनहरूमा, प्लास्टिकमा, पिर्कामा, दाउरामा बसेर गर्दा ती ऊर्जा हाम्रा सञ्चित हुँदैनन्। हाम्रा मनीषीहरूको यस्तो वचन छ। अनि त्यस्तै गरेर हामी जो यसरी खुला शिर लिएर जब कार्य गर्छौँ, विशेष गरेर टुप्पी बिना कार्य गर्छौँ भने हाम्रा शरीरमा सञ्चित भएका ऊर्जा जसरी जमिनमा खिचिन्छन् त्यस्तै गरेर बाहिरी शिरो भागबाट पनि जान्छ। यसका लागि हामीहरूले शिखा राख्न जरुरी छ। अनि त्यो शिखा पनि खुल्ला होइन, बन्धन। किन? त्यो सञ्चित ऊर्जा बाहिर नजाओस् भन्नका लागि टुप्पी अनिवार्य भनेर बताइएको छ। अब यसलाई अलिकति अध्यात्म मार्गमा, योग मार्गमा, ध्यानका मार्गमा लाग्नुभएका व्यक्तिहरूले यसलाई अझै राम्रोसँग अनुभव गर्न सक्नुहुन्छ। अब बाहिर सुन्दाखेरि त हास्यास्पद लाग्छ, के कुरा भनेको होला जस्तो होला, होइन? एउटा त्यो कुरा। अर्को कुरा, किन यहीँ टुप्पी त? आखिर टुप्पी पाल्दा त अलिकति सानो पाल्ने भन्ने पनि देखिन्छ, अथवा अगाडि पछाडि दायाँ बायाँ त गरे हुन्थ्यो होला, हिजो आज फेसनका रूपमा यहाँ तलपट्टिबाट पनि त पाल्छन्, त्यो गलत हो होइन।
विशेष गरेर मैले हजुरहरूलाई पहिला पनि भनेको छु, जुन षट्चक्रका बारेमा कुरा छन्, हाम्रा विभिन्न शरीरहरूमा चक्रहरूका बारेमा कुराकानी गर्दै जाँदा यो शिरोभाग हजुरहरूले भागवतजी अथवा महाभारत पढ्नु भएको छ भने भीष्म पितामहले जब भगवान श्रीकृष्णको अन्तिममा दर्शन गर्नुभयो, स्तुति गर्नुभयो, त्यतिखेर उहाँको यो तालुको भागबाट चाहिँ हामीले त्यो तालुको भागबाट चाहिँ एउटा दिव्य चाहिँ ज्योति प्रकट भएर भगवानका चरणमा लीन भयो भनिएको छ। त्यसलाई सहस्रार चक्र भनेर हाम्रा योग ग्रन्थहरूमा विशेष गरेर चाहिँ बताइएको छ। अब हाम्रा योग अथवा चाहिँ जति पनि आयुर्वेदिक ग्रन्थहरू जति हामीहरू पाउँदछौँ, जस्तो त्यसमा हामीहरूलाई प्रमाणको रूपमा के बताइन्छ भने बालक जब जन्मिन्छ नि, त्यो जन्मिएको बालकको हामीले विचार गर्ने हो भने तालुमा र एकदम सूक्ष्म रूपमा यो बीचको भागमा एकदम कोमल स्थान हुन्छ। हामीहरूले त्यो अनुभव पनि गरे। तालुमा त हजुरहरूले यसो छामी हेर्नु, जन्मेको बच्चाको तालु एकदम गिलो नै हुन्छ। हो, यो स्थान मर्म स्थान भनिएको छ, एकदम त्यसलाई संवेदनशील क्षेत्र भनेर बताइएको छ। हो, त्यो संवेदनशील क्षेत्रलाई जतन गर्नका लागि, त्यहाँबाट निक्लेर जान सक्ने ऊर्जाका लागि पनि यो शिखा अत्यन्तै अनिवार्य छ, शक्ति सञ्चय गर्नका लागि भनेर बताइएको छ। त्यही भएर यहाँ एउटा वचन आउँछ, अत्र असौ केशान्तो विवर्तते। यो जुन केशान्त जो छ, यहाँनिर जो अन्तिम स्थान छ, त्यहाँ चाहिँ शिखा हुनुपर्ने कुरालाई हाम्रा वेदहरूले पनि वर्णन गरेको छ। यो अर्थमा हामीहरूले चाहिँ शिखा पाल्न जरुरी छ। अर्को मलाई हाम्रो गुरुजीले के एउटा कुरा बताउनुहुन्थ्यो भने, बाबु आकाशीय पिण्डहरूले हामीहरूलाई खिचिरहेका हुन्छन्, जसरी धरतीले हामीलाई खिचिरहेको छ, आकाशीय पिण्डले पनि खिचिरहेका छन्। त्यही हुनाले त ज्वार भाटाहरू जब समुद्रमा उठ्दछन्, जमिनमा भएको पानी चन्द्रमाको आकर्षणले पनि ज्वार उठ्ने गर्दछ। अर्थात् सबैको एकाअर्कामा आकर्षण छ। हामीले ऊर्जा आर्जित गरेको ऊर्जा यो शरीरबाट जसरी जमिनमा जान सक्छ, त्यस्तै गरेर आकाशीय पिण्डहरूमा पनि जान सक्छ। त्यसका लागि पनि शिखाबन्धन गर्न जरुरी छ। यो शिखाका बारेमा मैले कुरा अथवा टुप्पी पाल्ने कुराका बारेमा मैले हजुरलाई भने, यो जरुरी कुरा हो। अब होइन स्त्री जातिहरूले पर्दैन त पर्छ, एकदम अनिवार्य छ। मैले कतै कतै हजुरहरूलाई पहिला पनि बताएको छु, ध्यान दिएर सुन्नु। महिला दिदीबहिनीहरूले त खुला केस लिएर हिजो आज दिदीबहिनीहरू केस फिजाएर मन्दिर जाने गर्नुहुन्छ, एकदमै गलत हो यो। अब तपाईँको हिजो आजको फेसन छ, रमाइलो छ, यो गर्नु छ, त्यो गर्नु छ, यता जानु छ, पार्टी छ, त्यसमा मेरो कुनै तर्क भएन। तपाईँहरूलाई इच्छा लागेको गर्नुहोला। अब ठिक गलत यसो आफ्ना गुरुजनहरूलाई सोध्नुहोस् के ठिक के गलत। तर मन्दिर जानुहुन्छ, जप गर्नुहुन्छ, पूजामा बस्नुभएको छ अथवा कतै तीर्थयात्रा जाँदै हुनुहुन्छ भने खुला केसले बिल्कुल नगर्नुहोस् है। हाम्रा आपस्तम्भ ग्रन्थहरूमा के भनिएको छ भनेदेखि खुला रूपमा केस फिजाएर गरिएको कार्यले स्त्रीहरूले गरेको कुनै पनि कार्य सफल हुँदैन। अनि अब के गर्नु त भन्दा जुरो, त्यही हुनाले हाम्रा माताजीहरूले जुरो बाँधेर, केस बाँधेर अनि जप गर्नुहुन्थ्यो। त्यही हुनाले जसरी पुरुषहरूलाई शिखाबन्धनको अनिवार्यता छ, त्यस्तै गरेर माताजीहरूलाई पनि जुरो बाँध्ने अथवा केस बन्धन गर्नु अनिवार्यता हो। बिना केश बन्धन गरिएका धार्मिक कार्य ठिक पनि हुँदैनन्, सफल हुँदैनन्, केस गिर्दछन्, त्यसले हाम्रा सामग्रीलाई अपवित्र बनाउँछ, दूषित बनाउँछ, भोजन दूषित बनाउँदछ। त्यो हुनाले माताजीहरूका लागि पनि यो अत्यन्तै अनिवार्य छ। यहाँसम्म कि कथञ्चित हामीहरूले अब त्यो शिखा भरे कसैको कपाल झर्यो, टुपी भएन, के गर्नु त भन्दा त्यस्ता कार्य गर्दा शिरमा कुशको शिखा बनाएर भए पनि राख्नु भन्ने यस्तो हामी धर्मशास्त्रका वचनहरूलाई प्राप्त गर्दछौँ। त्यही हुनाले यसलाई शङ्का नगरिकन आदरणीय सज्जनहरू, टुप्पी पाल्ने कुरामा विशेष गरेर आजका युवावर्गहरूलाई म अनुरोध गर्दछु, तपाईँहरू मन्त्र जप गर्नुहुन्छ, योग गर्नुहुन्छ, हिजो आज धार्मिक क्षेत्रमा चेतना बढेको छ मान्छेको, त्यही हुनाले स्वरूपका कुरामा पनि याद गरेर तिलक धारण गर्ने कुरा, टुप्पी पाल्ने कुरा, यी कुराहरूलाई हामीहरूले सबैले विचार गरेर सम्पन्न गर्नुपर्छ, कार्य यो गर्नुपर्दछ। यसमा हजुरहरू कसैले अरू थप केही जिज्ञासा बन्यो भने पनि बरु अरू यो त मैले केही केही कुराहरूलाई लिएर बताइरहेको छु, हजुरहरूले निश्चय पनि यो कुरालाई याद गरेर आफ्ना कार्यहरूलाई गर्नुहुनेछ। यति आग्रह गर्दै म आजको लागि आफ्नो वाणीलाई यहीँ नै विराम दिन्छु। हस्त नारायण कृष्णार्पण।